सोच्नुहोस् त, सेप्टेम्बर 2025 नेपालमा यस्तो एउटा घटना भयो जसले सबैलाई नै चकित पारिदियो। सरकारले एउटा निर्णय लियो र हेर्दा हेर्दै देश पुरै एउटा डिजिटल युद्धभूमिमा बदलियो। आज हामी त्यही नाटकीय घटनाक्रमको गहिराईमा पुग्नेछौँ। हो, प्रश्न एकदमै गम्भीर छ। सामाजिक सञ्जालमा लगाइएको एउटा प्रतिबन्धले जम्मा 5 दिनभित्रै सडकमा विद्रोहको आगो सल्काएर सरकार नै कसरी ढाल्न सक्छ? आखिर यो सम्भव कसरी भयो? आउनुहोस्, यसको जरोसम्मै पुगेर कुरा बुझौँ। कुरा के हो भने यो प्रतिबन्धको निर्णय एक्कासी आएको जस्तो देखिए पनि यसको पृष्ठभूमिमा समाजमा खास गरी युवाहरूमा एउटा गहिरो असन्तोष पहिलेदेखि नै थियो र त्यही असन्तोषको आगोमा एउटा भाइरल ट्रेन्डले घिउ थप्ने काम गर्यो। अब यो प्रतिबन्ध लाग्नु अघिको कुरा गरौँ न। त्यतिबेला नेपालको अवस्था पहिलेदेखि तनावपूर्ण थियो। एकातिर युवाहरूमा बढ्दो बेरोजगारी, अर्कोतिर जताततै फैलिएको राजनीतिक अस्थिरता र भ्रष्टाचार। निराशा एकदमै थियो। ठ्याक्कै त्यही बेला सोशल मिडियामा एउटा ट्रेन्ड भाइरल भयो, #नेपोकिड्स। यसले नेताहरूका छोराछोरीको एकदमै विलासी जीवनशैली देखायो। हो, यही ट्रेन्डले गर्दा आम मानिस र शक्तिशाली वर्गबीचको दूरी कति छ भन्ने कुरा छर्लङ्गै भयो र मानिसहरूको रिसको पारो चढ्यो। हो, यही तनावले भरिएको माहौलको बीचमा सरकारले एउटा यस्तो कदम चाल्यो जसले देशको डिजिटल दुनियाँलाई एकैछिनमा अन्धकारमा धकेलिदियो। आउनुहोस्, यो विवादास्पद निर्णय र यसको पछाडिका तर्कहरूलाई निहालेर हेरौँ। मिति थियो सेप्टेम्बर 4, 2025। नेपाल दूरसञ्चार प्राधिकरण मार्फत सरकारले एउटा घोषणा गर्यो। फेसबुक, इन्स्टाग्राम, युट्युब र एक्स, जुन पहिले ट्विटर थियो, यस्ता 26वटा ठूला प्लेटफर्महरू बन्द गरियो। यो निर्णयले लाखौं मानिसलाई साँच्चीकै स्तब्ध बनायो। र यहाँनिर सरकार र जनताको बुझाइमा आकाश जमिनको फरक देखियो। सरकारले के भन्यो भने यी प्लेटफर्महरूले हाम्रो नियम मानेनन्, दर्ता गरेनन्, त्यसैले बन्द गर्यौं। तर आम मानिस, विशेष गरी युवाहरूले यसलाई कसरी बुझ्यो भने यो त नेपोकिड्स जस्ता सरकार विरोधी आवाजहरूलाई दबाउने एउटा षड्यन्त्र हो। यो पुरै प्रतिबन्धको पछाडि एउटा विधेयक थियो, सामाजिक सञ्जाल विधेयक 2025। अब यो विधेयकले के भन्थ्यो भने सबै टेक कम्पनीले नेपालमै कार्यालय खोल्नुपर्ने र सरकारले हानिकारक भनेको सामग्री हटाउनुपर्ने। तर समस्या के थियो भने हानिकारक भनेको के हो भन्ने कुरा कतै स्पष्ट थिएन। त्यसैले अधिकारकर्मीहरूलाई के डर भयो भने सरकारले यही अस्पष्टताको फाइदा उठाएर आफ्नो आलोचना गर्नेहरूलाई चुप लगाउन सक्छ। यो प्रतिबन्धको असर कति ठूलो थियो भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। हेर्नुहोस् त, फेसबुक, इन्स्टाग्राम जस्ता प्लेटफर्म नेपालमा खालि मनोरञ्जनको लागि मात्रै चल्दैनन्। यिनीहरू त सञ्चारको, व्यापारको अनि विदेशमा रहेका आफन्तसँग जोडिने सबैभन्दा महत्त्वपूर्ण माध्यम हुन्। यो एउटा निर्णयले करोडौं मानिसको डिजिटल लाइफलाइन नै एकै रातमा काटिदियो। प्रतिबन्धले जुन रिस जन्मायो त्यो अनलाइन कमेन्ट र स्ट्याटसमा मात्रै सीमित रहेन। केही घण्टाभित्रै यो डिजिटल विरोधले वास्तविक सडक विद्रोहको रूप लियो। यहाँबाट घटनाक्रम एकदमै एकदमै छिटो अघि बढ्यो। ल हेर्नुहोस् है, सेप्टेम्बर 4मा सरकारले प्रतिबन्ध लगायो। त्यसको भोलिपल्टैदेखि जेनजेड यानि कि युवा पुस्ताले VPN र टिकटक जस्ता बाँकी रहेका एपहरू चलाएर विरोधको तयारी गर्न थाले। सेप्टेम्बर 8 आउँदा नआउँदै त देशैभरि प्रदर्शन सुरु भइसक्यो र त्यो प्रदर्शन सुरक्षाकर्मीसँगको झडपपछि हिंसात्मक पनि बन्यो। र अन्तमा सेप्टेम्बर 9मा यति ठूलो दबाव थेग्न नसकेर सरकारले प्रतिबन्ध हटायो अनि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्यो। सोच्नुहोस् त, जम्मा 5 दिनमा यति ठूलो उथलपुथल।
तर यो विद्रोहको मूल्य निकै चर्को थियो। सरकारी दमनका क्रममा कम्तीमा 19 जना प्रदर्शनकारीले आफ्नो ज्यान गुमाए। यो एउटा सानो संख्या होइन। यसले आन्दोलनको गम्भीरता र यसले निम्त्याएको मानवीय क्षतिलाई प्रष्ट देखाउँछ।
प्रतिबन्ध त फिर्ता भयो, तर त्यति बेलासम्म देशको राजनीतिले पुरै अर्कै मोड लिइसकेको थियो। सरकार ढल्यो र शक्ति एक अनौठो, अप्रत्याशित ठाउँमा सर्न थाल्यो। रक्षा बम जस्ता प्रदर्शनकारीको यो भनाइले आन्दोलनको वास्तविक भावनालाई समेट्छ। उहाँले भने जस्तै यो विद्रोह सामाजिक सञ्जाल चलाउन पाउनुपर्छ भनेर मात्रै थिएन। यो त वर्षौंदेखि जम्मा भएको भ्रष्टाचार र असमानता विरुद्धको एउटा ठूलो विस्फोट थियो।
र सायद यो सबैभन्दा अनौठो र अचम्म लाग्दो कुरा थियो। सरकार ढलेपछि देशको भविष्यबारे छलफल संसद भवनमा होइन, डिस्कोर्ड जस्ता अनलाइन प्लेटफर्महरूमा हुन थाल्यो। जुन डिजिटल स्पेसलाई सरकारले खतरा मानेको थियो, त्यही नै देशको बहसको नयाँ केन्द्र बन्यो।
युवाहरूले प्रविधिको एकदमै राम्रो प्रयोग गरेर नागरिक सहभागिताको एउटा नयाँ मोडल नै तयार पारे। डिस्कोर्ड सर्भरमा हजारौं मानिसहरू जम्मा भएर देशको भविष्य र अन्तरिम सरकारबारे बहस गर्थे। छलफलहरू युट्युबमा लाइभ देखाइन्थ्यो। यहाँसम्म कि अनलाइन पोल मार्फत सम्भावित नेता छान्न भोटिङ पनि भयो। यो आफैमा एउटा अभूतपूर्व घटना थियो। यी सबै घटनाहरूले नेपालमा एउटा एकदमै नयाँ बहसको सुरुवात गरेको छ। अब प्रश्न उठ्छ, यसको दीर्घकालीन असर के होला र भविष्यका चुनौतीहरू के के छन्? यो पुरै घटनाक्रमबाट केही महत्त्वपूर्ण कुराहरू सिक्न सकिन्छ। पहिलो, सामाजिक सञ्जाल युवाहरूको आवाज उठाउने र राजनीतिक रूपमा सङ्गठित हुने कति शक्तिशाली माध्यम हो भन्ने देखियो। दोस्रो, सूचनालाई नियन्त्रण गर्ने सरकारी प्रयासले उल्टै कस्तो विनाशकारी परिणाम ल्याउन सक्छ भन्ने पनि स्पष्ट भयो। यो जेनजी विद्रोह भ्रष्टाचार विरुद्धको ठूलो आन्दोलन बन्यो। तर एउटा कुरा बिर्सनु हुँदैन, जुन विधेयकले यो सङ्कट निम्त्यायो त्यो अझै पनि त्यहीँ छ, त्यसको टुङ्गो लागेको छैन। र अन्तमा यो घटनाले हामी सबैको अगाडि एउटा ठूलो प्रश्न छोडेर गएको छ। भविष्यमा नेपालले प्रविधि, वाक स्वतन्त्रता र नियमनको बीचमा सही सन्तुलन कसरी कायम गर्ला? हो, यही प्रश्नको जवाफले नै नेपालको डिजिटल र लोकतान्त्रिक भविष्यको बाटो तय गर्नेछ।